आजको प्रस्तुतिमा हामी कोठीसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा चर्चा गर्नेछौँ। शरीरमा हुने कोठीले पनि व्यक्तिको अवस्थिति पहिचान गर्न सकिन्छ भन्ने मत समुद्र शास्त्रको रहेको छ। ज्योतिष शास्त्र अन्तर्गतको समुद्र शास्त्रमा कोठीको विशेष चर्चा गरिएको छ। शरीरका स्थान अनुसार कोठीको भिन्दा भिन्दै फल हुने गर्दछ। यस्ता कोठी पनि विभिन्न प्रकारका हुने गर्दछन्, जस्तो कि रातो कोठी, कालो कोठी आदि। कोठीले व्यक्तिको पहिचान पनि झल्काइरहेको हुन्छ। कतिपय अवस्थामा कोठी विकार पनि हो, कतिपय अवस्थामा भने मङ्गल सूचक पनि हो। कोठी जन्मजात नै आएका पनि हुन्छन् र पछि देखिएका पनि हुन्छन्। जन्मजात नै आएका कोठीहरू विशेष फलदायक देखिन्छन्। शरीरको शिरो भाग अर्थात् शिरमा कोठी हुने व्यक्ति धनी हुने गर्दछ। यस्ता व्यक्तिहरू ऐश्वर्य सम्पन्न व्यक्तित्वमा गनिन्छन्। शिरको पनि दायाँ भागमा भएको कोठीलाई विशेष लाभदायक मानिन्छ। यस्ता व्यक्तिको मान प्रतिष्ठामा अभिवृद्धि हुनुका साथसाथै सामाजिक क्षेत्रमा पनि विशेष सक्रियता रहने गर्दछ। शिरको दायाँ भागको कोठीले धन ऐश्वर्यको द्योतन गरिरहेको हुन्छ। शिरको बायाँ भागमा भएको कोठी भने त्यति लाभदायक मानिँदैन। यसले जीवनलाई सङ्घर्षमय बनाउनका साथसाथै शारीरिक कष्ट पनि दिने गर्दछ। निधारमा कोठी हुनु जीवन सङ्घर्षको प्रतीक हो। त्यसैगरी आँखामा भएको कोठीको पनि विशेष फल रहेको छ। दायाँ आँखामा भएको कोठीले प्रेमको सङ्केत गर्दछ, अर्थात् दायाँ आँखामा कोठी हुने व्यक्ति प्रेमको मामिलामा अगाडि हुन्छन्। त्यसैगरी यस्ता व्यक्ति कोमल स्वभावका पनि हुने गर्दछन्। बायाँ आँखामा भएको कोठीले भने प्रेमको मामलामा सामान्य व्यक्तित्वको द्योतन गर्दछ। त्यसैगरी जीवन पनि सङ्घर्षपूर्ण रहने कुरा बायाँ आँखाको कोठीले बताएको हुन्छ। वस्तुतः पुरुषका लागि दायाँ र स्त्रीका लागि बायाँ आँखाको कोठीलाई विशेष फलदायी मानिएको छ। पुरुषको दायाँ र महिलाको बायाँ कानमा कोठी भए विशेष शोभा मानिन्छ। यस्ता व्यक्तिले जे आँटे पनि कार्यमा सिद्धि प्राप्त गर्दछन्, अर्थात् आँटेका काम पूरा गर्ने गर्दछन्। यसैगरी गालामा भएको कोठीको पनि विशेष सङ्केत रहेको छ। दायाँ गालामा भएको कोठीले मान्छे आर्थिक मामिलामा कमजोर हुन्छन् भन्ने सङ्केत गर्दछ। बायाँ गालाको कोठीलाई भने शुभ मानिएको छ। बायाँ गालाको कोठी धनको प्रतीक हो पनि भनिएको छ। यस्ता व्यक्ति धनमा सम्पन्न हुन्छन्, ऐश्वर्य सम्पन्न हुन्छन् भनेर उल्लेख गरिएको पनि छ। आर्थिक दृष्टिले बायाँ गालाको कोठी विशेष फलदायी मानिन्छ। तल्लो ओठमा कोठी हुने व्यक्ति लोभी हुने गर्दछन्। त्यसैगरी तल्लो ओठमा कोठी हुने व्यक्ति मिठो मिठो खाना रुचाउँदछन्। गालाको कोठीलाई शोभायुक्त पनि मानिन्छ। त्यसैले मानिसको सौन्दर्य पनि बढाउने गर्दछ। घाँटीको कण्ठस्थानमा कोठी हुने व्यक्ति भक्त हुने गर्दछन् भने हृदय स्थानमा भएको कोठी सौभाग्यको प्रतीक हो भनेर पनि बताइएको छ। ओठमा कोठी हुने व्यक्ति अलि अल्छी स्वभावका हुन्छन्। सामान्यतः मिठो खान र राम्रो लगाउन र रमाइलो गर्नमा यस्ता व्यक्ति विशेष रुचि राख्दछन्। त्यसैगरी खानपानमा पनि यस्ता व्यक्तिको विशेष रुचि हुने गर्दछ। मनोरञ्जनमा विशेष महत्त्व दिने स्वभाव हुन्छ। सङ्घर्ष गर्ने शक्ति भने यस्ता व्यक्तिमा कम हुने गर्दछ। नाकमा कोठी हुने व्यक्तिको जीवनमा अधिक समय यात्रा गर्नुपर्ने हुन्छ भनेर पनि बताइएको छ। दायाँ हातको कोठीलाई शुभ मानिएको छ। दायाँ हातमा कोठी हुने मान्छेलाई विशेष मान प्रतिष्ठा मिल्ने गर्दछ। आर्थिक दृष्टिले यस्ता व्यक्ति सम्पन्न हुने गर्दछन्। बायाँ हातमा कोठी हुनेलाई रिस चाँडै उठ्ने गर्दछ। यस्ता व्यक्ति वादविवाद गर्ने प्रवृत्तिका हुन्छन् भनेर पनि बताइएको छ। दायाँ हातको कोठी अर्थोत्पादक हुने गर्दछ भने बायाँ हातको कोठीले खर्चलाई बढाउने सङ्केत गर्दछ, अर्थात् बायाँ हातमा कोठी हुने अलि खर्चालु हुन्छन्। चोरी औँलामा कोठी हुने अलिकति ईर्ष्यालु प्रवृत्तिका हुन्छन्, तर यस्ता व्यक्ति धनका मामलामा भने सम्पन्न हुने गर्दछन् भनेर बताइएको छ। त्यसैगरी माझी औँलामा कोठी हुने व्यक्ति शान्त प्रकृतिका हुन्छन्। यस्ता व्यक्तिको जीवन सुखमय हुने गर्दछ। त्यसैगरी साइली औँलामा कोठी हुने व्यक्ति धन र विद्या दुवै कलामा अर्थात् दुवै कुरामा निपुण हुने गर्दछन्। यस्ता व्यक्ति बौद्धिक पनि हुन्छन्। आर्थिक दृष्टिले पनि साइली औँलामा कोठी हुने सम्पन्न हुन्छन्। कान्छी औँलामा कोठी हुने व्यक्ति सुखी र सम्पन्न हुने गर्दछन्।
यस्तो व्यक्तिलाई सन्तान सुख प्राप्त हुनुका साथसाथै लक्ष्मीको पनि कृपा सधैँभरि रहिरहने गर्दछ। हातको बीच भागमा कोठी भए त्यो नित्य धन आगमको प्रतीक हो। बीच भागमा पनि अझ मुठी पार्दा मुठीभित्र यदि कोठी पर्दछ भने त्यो अझ धनले सम्पन्न व्यक्तित्वको परिचय हो भनेर समुद्र शास्त्रमा उल्लेख गरिएको छ। पाखुरामा कोठी हुनु पनि धनकै प्रतीक हो। दायाँ छातीको तुलनामा बायाँ छातीमा भएको कोठीले प्रेमी र दयालु बनाउने गर्दछ। छातीको बीच भागमा भएको कोठीले जीवनलाई सुखी तुल्याइरहेको हुन्छ। कम्मरमा भएको कोठीले चिन्ताको सङ्केत गर्दछ, अर्थात् कम्मरमा कोठी हुने व्यक्ति चिन्ता लिइरहन्छन्। पेटमा कोठी हुने व्यक्ति भोजनमा विशेष रुचि राख्दछन् भनेर पनि बताइएको छ। पेटमा कोठी हुने व्यक्ति मिठो मिठो खाना रुचाउने गर्दछन्। पेटको पनि बीच भागमा कोठी हुने व्यक्ति चाँडै डराउने प्रकृतिका हुन्छन्। विशेष गरी स्त्रीको बायाँ र पुरुषको दायाँ भागमा भएको कोठीलाई शुभ मानिन्छ। यसैगरी दायाँ खुट्टामा कोठी हुने व्यक्ति बुद्धिका क्षेत्रमा विशेष तेज हुने गर्दछन्। बायाँ खुट्टामा यदि अर्थात् देब्रे खुट्टामा कोठी छ भने यस्ता व्यक्ति खर्चालु प्रकृतिका हुन्छन्। पैतालामा कोठी हुने व्यक्ति अस्थिर प्रकृतिका हुन्छन्, अर्थात् चञ्चल भइरहन्छन्। पैतालामा कोठी हुने व्यक्ति एकै स्थानमा स्थिर बसिरहन सक्दैनन् र यात्रा गरिरहनु पर्दछ। पैतालामा कोठी हुने व्यक्तिको जीवन यात्रामै रहने गर्दछ। तिघ्रामा कोठी हुने व्यक्ति रसिक हुने गर्दछन्। खुट्टामा कोठी हुने व्यक्तिको राज्यको सुख भोग गर्न पाउँदछन्। कोठी मानव जीवनको द्योतक हो। जन्मदेखि नै लिएर आएका कोठीले विशेष महत्त्व राख्दछन्। हातको मुठीभित्र रहेको कोठीले आर्थिक समुन्नति जनाउँदछ भने मुठी बाहिरको कोठीले आर्थिक पक्षमा केही कमजोर भन्ने अर्थ दिलाउँदछ। भौतिक रूपमा च्यापिएर पेलिएर बनेका कोठीको कुनै फल हुँदैन। जन्मजात आएका तिल कोठी प्रष्ट भएको खण्डमा कोठीले विशेष फल दिनेछ र यिनीहरूले व्यक्तित्व पनि झल्काउने गर्दछ। कोठीले मान्छेको बाहिरी व्यक्तित्व बनाउनुका साथसाथै आन्तरिक पक्षलाई पनि झल्काइरहेको हुन्छ। दर्शकवृन्द, यो त थियो आजको प्रस्तुति जुन कोठीको बारेमा रहेको थियो। यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। यो पोस्टलाई एक सेयर अवश्य गर्नुहोस्। धन्यवाद।